बालेन शाहको 100 दिनभित्र देशलाई कायापलट गर्ने योजना सुरु भयो। 100 कार्यसूची कार्यान्वयनको बाटो। दर्शकवृन्द, बालेन क्याबिनेटले 100 कार्यसूची पारित गरेसँगै अब 100 दिनभित्र गर्ने कामहरू धम्माधम कार्यान्वयन सुरु भएका छन्। 15 जना मन्त्रीले धम्माधम काम सुरु गरिरहेको दृश्य देख्न सकिन्छ। सोभिता गौतमले आजबाट मात्रै काम सुरु गरिसकेकी छिन्। निर्वाचन सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन् नम्बर 1मा। नम्बर 2मा सरकारलाई परिणाममुखी र जवाबदेही बनाइनेछ। नम्बर 3, सबै दलका प्रतिबद्धता मिलाएर राष्ट्रिय प्रतिबद्धता बनाइने। नम्बर 4, संविधान संशोधनका लागि राष्ट्रिय सहमति खोजिने। नम्बर 5, दलित तथा वञ्चित समुदायप्रति औपचारिक माफी मागिने। नम्बर 6, जेनजी आन्दोलन पीडितलाई राहत र पुनर्स्थापना गरिने। नम्बर 7, घटनाको छानबिन गर्न उच्चस्तरीय समिति गठन गरिने। नम्बर 8, आयोगको प्रतिवेदन कार्यान्वयन गरिने। नम्बर 9, मन्त्रालय सङ्ख्या घटाएर 17 बनाइने। नम्बर 10, सेवा प्रवाह सरल र छिटो बनाइने। नम्बर 11, आवश्यक सङ्ख्या हटाइने वा पुनर्संरचना गरिने। नम्बर 12, प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाइने। नम्बर 13, कर्मचारीलाई अनुशासित र उत्तरदायी बनाइने। सङ्घ, प्रदेश र स्थानीय संरचना मापदण्ड बनाइने। नम्बर 15मा शिक्षक सेवा व्यवस्थापन प्रदेशबाट गरिने। नम्बर 16मा कर्मचारी मूल्याङ्कनलाई परिणामसँग जोडिने। नम्बर 17, सेवा गुणस्तर प्रमाणीकरण प्रणाली लागू गरिने। नम्बर 18, सरकारी कार्यालयको मापदण्ड सुधार गरिने। यस्तै विभिन्न कामहरू रहेका छन्, जस्तै कर्मचारी डिजिटल प्रोफाइल बनाइने, नागरिक सेवा केन्द्र स्थापना गरिने, नागरिक सेवा पूर्ण डिजिटल बनाइने, फ्रन्ट डेस्क कर्मचारीलाई तालिम दिने, सेवा प्रक्रियाको पुनर्संरचना गरिने, 24 घन्टे गुनासो प्रणाली लागू गरिने, हेलो सरकार प्रणाली सुधार गरिने, सेवाहरू समयबद्ध र डिजिटल बनाइने, सरकारी कागजात घरमै पुर्याइने, डिजिटल प्रणाली सुदृढ बनाइने, डेटा एकपटक मात्र सङ्कलन गरिने, एप र पोर्टल सरल बनाइने, नागरिक एपबाट सेवा आवेदन सहज बनाइने, सेवा लिन समय तय गर्ने सुविधा दिइने, डिजिटल हस्ताक्षर प्रणाली लागू गरिने, फाइल ट्र्याकिङ प्रणाली बनाइने, प्रमाणपत्र अनलाइन डाउनलोड गर्न मिल्ने बनाइने, एकीकृत डिजिटल शासन प्लेटफर्म बनाइने, सबै सेवा एउटै प्लेटफर्मबाट उपलब्ध गराइनेछ। डिजिटल नियामक निकाय स्थापना गरिनेछ। आइटी संरचना एकीकृत गरिनेछ। आइटी सम्बन्धी कानुन बनाइनेछ। डिजिटल आर्किटेक्चर तयार गरिनेछ। बेटिङ एप बन्द भइसकेको छ। सम्पत्ति छानबिन समिति गठन गरिनेछ। सुशासन केन्द्र सुधार गरिनेछ। डिजिटल सम्पत्ति ट्र्याकिङ प्रणाली बनाइनेछ। भ्रष्टाचार विरुद्ध राष्ट्रिय योजना ल्याइनेछ। सदाचार नीति लागू गरिने, सार्वजनिक खरिद प्रणाली सुधार गरिने, आयोजना व्यवस्थापन गरिनेछ। बालेन सरकारले परियोजना सहजीकरण कानुन ल्याउनेछ। सडक आयोजना समयमा पुरा गर्नेछ। लगानी प्रक्रिया सरल बनाउनेछ। परियोजनाको लगानी मोडल तय गर्नेछ। 100 दिनभित्र एकद्वार प्रणाली लागू गरिनेछ। स्टार्टअप प्रक्रिया छिटो बनाइनेछ। एसएमई ऋण सहज बनाइनेछ। व्यवसाय दर्ता एकीकृत गरिने, रोजगार र सिप केन्द्र बनाइने, निजी क्षेत्र प्रवर्धन रणनीति लागू गरिने, व्यवसाय सुरक्षाको व्यवस्था गरिनेछ। अपराधीमाथि कडा कारबाही गरिनेछ। प्रभावित व्यवसायलाई राहत दिइनेछ। पीएम डेलिभरी युनिट स्थापना गरिनेछ। लगानी संस्थाहरूलाई एकीकृत गरिनेछ। साना उद्योग दर्ता सरल बनाइनेछ। डेटा आदान प्रदान प्रणाली बनाइनेछ। सीएसआर रकम केन्द्रित गरिनेछ। निजी क्षेत्र सुधारको रणनीति लागू गरिने, ढुवानी अवरोध हटाइने, पारदर्शी लगानी वातावरण बनाइने, नयाँ पर्यटन क्षेत्र विकास गरिनेछ। आरोग्य पर्यटन प्रवर्धन गरिनेछ। ऊर्जा क्षेत्र सुधार गरिने, खानेपानी व्यवस्थापन एकीकृत गरिने, जलधार संरक्षण गरिने, सहरी विकास कानुन ल्याइनेछ। निष्क्रिय स्रोत प्रयोग गरिनेछ। ई बिलिङ अनिवार्य गरिनेछ। कर प्रणाली सुधार गरिनेछ। कोषहरू एकीकृत गरिनेछ। खानी क्षेत्र सुधार गरिने, भन्सार प्रणाली सुधार गरिने, धरोटी रकम उपयोग गरिने, स्वास्थ्य सेवा सुधार गरिने, शिक्षा क्षेत्रमा राजनीति हटाइने, परिणाम समयमै निकालिने, नागरिकता बिना स्नातक तह पढ्न मिल्ने, कक्षा 5सम्म परीक्षा हटाइने, कृषि क्षेत्र सुधार गरिने, सुकुम्बासी समस्या समाधान गरिने, सार्वजनिक जग्गा संरक्षण गरिने, अपराध सम्बन्धी कानुन सुधार गरिने, सीआईबीलाई प्रविधियुक्त बनाइने, अन्तर्राष्ट्रिय सङ्कट अध्ययन गरिने, भन्सारमा थन्किएका सवारी व्यवस्थापन गरिनेछ। महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गरिनेछ। सार्वजनिक यातायातमा सुरक्षा बढाइनेछ। सहकारी बचत फिर्ता प्रक्रिया सुरु हुनेछ र सबै पक्ष मिलेर सुधार कार्यान्वयन गर्ने उल्लेख गरिएको छ।